नेपालकी एक प्रतिभाशाली टेनिस खेलाडीले विदेशमै यस्तो कमाल गरिन् कि सबै चकित परे। पहिलो पटक WTA को मुख्य ड्रमा उनको नाम छ। दर्शकवृन्द, नेपाली टेनिस स्टार अभिलाषा बिष्टले केन्यामा जारी WTA W35 प्रतियोगितामा धमाकेदार खेल प्रदर्शन गर्दै मुख्य ड्रमा प्रवेश गरेकी छन्। छनौट चरणको महिला सिंगल्समा अभिलाषाले अमेरिकाकी प्रिसा भ्यासलाई एकपटक पनि मौका नदिई 6-1, 6-2 को सोझो सेटमा पराजित गरिन्। नेपाल टेनिस सङ्घका अनुसार यो प्रतियोगिता डिसेम्बर 28 देखि जनवरी 3 सम्म केन्याको नैरोबीमा हुँदैछ। प्रतियोगिता सानो होइन, 25,000 अमेरिकी डलरका पुरस्कार राशिसहितको WTA स्तरीय टुर्नामेन्ट हो। नेपालबाट अन्तर्राष्ट्रिय टेनिसमा उचाइ पाउन निकै दुर्लभ मानिन्छ, तर अभिलाषाले मुख्य ड्रमा प्रवेश गर्दै नेपाली टेनिसको स्तर विश्वमञ्चमा देखाइदिएकी छन्। उनको यो उपलब्धिले अझ धेरै युवा खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा पुग्न प्रेरणा दिने निश्चित छ। यस्तै ताजा अपडेटका लागि स्पोर्ट्स लाइन नेपाललाई फलो, सब्सक्राइब गर्न नबिर्सनुहोला।